50 साल लिपा थुके छुं परिवर्तन वल थ्व व्यवस्थापनय्। व 50 साल लिपा चाहिँ सौगः त्वाः क्षेत्र नम्बर 10 चाहिँ 10गू टोलतय् समेत याना आः थ्व गु न्हापाया परम्परा खः, थ्व त्वाःम्वःया विभिन्न थ्व परम्परा चाहिँ ज्या बांलाक न्ह्याइ मखुत धकाः चाहिँ सौगः त्वालं चाहिँ छगू नेतृत्वदायी भूमिका कयाः थ्व 10गू त्वाःयात समेत यानाः चाहिँ छगू केन्द्रीय व्यवस्था समिति दय्कल का। चार दिशामा चारवटा थुर अर्थात् अशोक स्तूप तथा मध्य भागमा विभिन्न महाविहार तथा विहारहरूका साथै चैत्य धर्मधातु मण्डलहरूले सजिएको पावन ललितपुर नगरमा अवस्थित श्री लोकाकृति महाविहार नकबैल नबही क्षेत्र नम्बर 1 को नामले प्रचलित यस क्षेत्रले गरेपछि ती मारहरू भगवान बुद्धकै शरणमा गएको गाई जात्राको दिनको भोलिपल्ट शरण स्वरूप श्रद्धा भावले गरिने यस यात्रा परम्परामा अजीब वेशभूषा एवं शैलीमा ख्याल अर्थात् हास्य व्यङ्ग्यात्मक गीत, नृत्य तथा नाटिका प्रस्तुत गर्दै सहभागी हुने समूहहरू पनि हुन्छन् भने टोल टोलबाट बाजागाजासहित समूहहरूको सहभागिता पनि रहेको हुन्छ। वाद्यवादन यस परम्पराको अर्को विशेषता हो। बाजा एक वादन शैलीको अनुपम नमुना। नौ बाजा धिमे, नाय्खिं, क्वचाखिं, मगःखिं, नगरा, ढोलक, मृदङ्ग, झाँक्री बाजा, जोर नगरा, दह बाजा, खञ्जरी, दबदबा, धाः, दमोखिं, न्यकु, टिक्ली तथा पेटाखिं बाजा बजारमा नौ बाजा प्रस्तुति साँझ 6 बजे कुम्भेश्वर। भाद्र 5 गते बुधबार मतया दीप यात्रा बिहान 4 बजे नकबैल। पुदा प्रस्तुति बिहान 11 बजे नकबैल। नौ बाजा प्रस्तुति दिउँसो 1 बजे पाटन दरबार। भाद्र 6 गते नौ बाजा प्रस्तुति बिहान 11 बजे भेला नकबैल। भाद्र 7 गते शुक्रबार नौ बाजा प्रस्तुति बिहान 11 बजे भेला नकबैल। र यो भाद्र 6 गते बिहिबारका दिन हामी बुंगमती जान्छौँ यहाँ भेला भएर। त्यसरी नै भाद्र 7 गते शुक्रबारको दिन नौ बाजा प्रस्तुति विभिन्न पाटनका विभिन्न ठाउँमा गएर चाहिँ यो फल्नाको दिनमा हाम्रो गणेश पूजा छ भनेर सूचना दिने एउटा ख्याल जस्तो प्रस्तुत गरेर चाहिँ गर्ने चलन छ, जुन हामीले चाहिँ 7 गतेको दिनमा हामी गर्छौँ साँझ 5 बजे। र भाद्र 8 गते शनिबार गणेश पूजा दिउँसो 12 बजे भेला हुने नकबैल र पालो हस्तान्तरण तथा पुरस्कार वितरण साँझ 7 बजे नकबैल। नेपालको मौलिक परम्परा निरन्तर सञ्चालन शिवगणको अनिवार्य उपस्थिति रहेको छ। विशेष परिवारजनको मृत्युबाट शोकमा परेकाले सहभागिता रहने यस यात्रामा जो कोही पनि श्रद्धा सहभागिताको दृष्टिकोणले समावेशी यस पर्व कुशल एवं अनुपम संस्कृतिको मान्ने गरिन्छ, संस्कृति मान्ने गरिन्छ। भगवान बुद्धको ध्यान भङ्ग गर्न आएका स्कन्दमा यात्राका पथ प्रदर्शक बज्राचार्य पुरोहित रहने गरेको छ भने सहभागीको अन्तमा आयोजक क्षेत्रको त्वाःम्वः टोलका नाइकेले निस्ला पिण्डपात्रमा चामल, पैसा तथा निस्लापा चिउरा, अदुवा, मिठाई चढाउने परम्परा छ। सहभागीहरूको मध्यमा महादेवको
त्यति घन्टा हिँडेर त्यो पनि अब कहीँ उकालो होला, कहीँ ओह्रालो होला, कहीँ खुड्किला होला, कहीँ कस्तो परिस्थिति, त्यो अनुसार अब हिँड्नको लागि कति सहज हुन्छ, कति गाह्रो हुन्छ, तर निकै महत्त्वपूर्ण र निकै गजब ललितपुर अनुभव गराउने परम्परा यो हो। अब के के कुराहरू तपाईँहरूबाट सुनौँ, अरू थप कुराहरू केही आयोजकबाट प्राप्त गर्नुपर्ने तपाईँहरूलाई लागेको छ भने कृपया राखिदिनु होला र ती विषयहरूमा अब आयोजकबाट प्रश्न पार्ने काम हामी गरौँ। त्यसपछि हामी कार्यक्रम सम्पन्न गर्नतर्फ लाग्छौँ र त्यसपछि समयबजी ग्रहण गर्नतर्फ लाग्छौँ। अहिलेको लागि म यहाँहरूलाई आग्रह गर्दछु, केही कुराहरू छ भने कृपया राखिदिनु होला।
कार्यक्रम छ, त्यसको चाहिँ नि लेखाजोखा तपाईँहरूले बुझ्नै भयो होला। तपाईँहरूले चाहिँ नि प्रश्न उत्तर पनि गर्नुभयो, प्रश्नको जवाफ पनि पाइहाल्नुभयो, होइन? हुन त यो अमूर्त चाहिँ नि सम्पदा हो हामी नेपाल, हामीहरूको यो उपत्यकाको अमूर्त सम्पत्ति हो। अब त्यसैले यसलाई चाहिँ नि जिउँदो गरिराख्नु गर्नुको लागि अब म